आयो यता 70 केजी
पुग्यो होला 70।
यो
राम्रो छ। जाने यिनीहरूलाई पनि खानु मन लाग्यो।
दिदी हेर्नु, यस्तो यस्तो चिज बनाउनु
यो चाहिँ जिरा। हाम्रो यहाँ पकाउने मान्छेको।
गमला देखेर खानु पुऱ्याएर
हेलो, क्या हो रहा है?
त्यो किराहरू मारेको, फुल पनि मरिसकेछ।
ए कस्तो किरा त्यो, झुसुल किरा जस्तो?
होइन,
बाल्ने
ए भुसुना।
तर फुलहरू
आमा, मैले हिजो कि कहिले खिच्दा त यो थिएन नि है, हिजो अस्तिको दिन फुलेको थिएन मतलब।
अब यो दुईटा फुल छ, यो अस्तिको लट सकेर काटिदियो मैले, जाहेर गरेको छु फुलले। अनि
यो त अस्ति उहाँ
यो अस्ति दिएको, यो त के हुँदैछ,
हाम्रो बेल्चाहरू
यो पनि कति राम्रो हुँदैछ। मुनिबाट पो खाइने हुँदो रहेछ।
नि
छ्यामाबाट ल्याएको कति राम्रो रहेछ के।
गमला के आमा सुन्नु न, एउटै गमलामा थरी थरीको फुल हाल्नु हुँदो रहेछ त।
भाइले यसको आलु पनि दिएर पठाएकै ठाउँ छ नि त लगाउनु।
यो थरी थरीकै छ होला सायद, सेतो पनि छ। अनि यो के भन्छ यसले, रातो त पिङ्क होला नि।
रेड पिच पिच टाइप पनि छ, खोइ के भन्छ, रेड ल ठिकै छ, पिङ्क टाइप पनि छ।
रेडै भनौँ न, पिच हो, पिच हो त, तर रेडै भन्छ नि त। आमा यो बोसी त भयो, तर
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ उठेर पानी खाएर अनि बाहिर आएको।
मैले मारिदिनु न त, मारिदिइसकेँ मैले। कोही पात पनि राम्रो। यो पनि छ्यामाबाट ल्याएको है, खोइ छिटो नफुल्दो रहेछ। अनि
अहिले यसको फुल्ने समय भएको छैन नि त,
सिमीहरू, म सिमीहरू त फुल
तर एक दुई दिन हेरेन भने चाहिँ साह्रै एकैचोटि ए यहाँ फलिसकेछ।
त्यो दिदीले त भाँसी पो दिनुहुन्छ त हो।
हाम्रोमा पनि छ। म चाहिँ यति पनि ढङ्ग छैन मलाई, के तरकारी छुँदै भाट्नेलाई।
यो मैले यतापट्टि जोड्दै थियो, जोडी छ तर
तिनीहरू पछिको मैले पनि दिउँसो छायामा राख्छु, अनि अब भरे फेरि यता राख्छु। खोर्सानीहरू पनि फुल्दैछ।
यो त पातै रेडी भइसक्यो।
यो तिनीहरू पाँचवटा भएछ यो नयाँ पात, 1 2 3 4 5। अनि यो पनि मैले यिनीहरू बटारेर राखेको छु। यो रातो र सेतो सँगै फुलाउने हो।
आमा यो चमेलीको फुल त कति धेरै
ए बोट न बिरुवा हेर्न फल चाहिँ
देख्यो। हुने पातको ए के अरे के भन्छ नि आमाहरूको डाइलग।
नहुने पातको चिल्लो पात रे।
हुने पातको हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको थुप्रो पात।
अब यसमा फुल फुल्दा ट्युक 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 ए निस्किछ।
यो पनि फुल्दैछ।
एकछिन है, हाम्रोमा पनि फुल हुन्छ।
यो पनि छ। ए यो त्यतिकै के कहाँ राखेको होला के?
यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ चमेली भन्ने यसलाई, उता के भन्छ पाकिस्तानतिर चाहिँ चम्बेली भन्दो रहेछ त्यसलाई, चम्बेली।
यहाँ चाहिँ खाने पनि भइसकेछ।
वाउ, सिमी फ्रेसबिन थुप्रो फलिसक्यो हाम्रो त। चिया पाकिसक्यो आमा, जाउँ। ए अस्ति गमला लिएर यो रोप्नु भयो। यो चाहिँ हाम्रो कान्छीको घरबाट आएको फुलहरू हो।
यहाँ गुलाबको फुलहरू पलाउँदैछ। यिनीहरू आम्बा यहाँ गढेर
अब त सेभ भयो नि अम्बा।
यो पनि खाएछ, मैले बाँधिदिएछु।
ए मलाई खास मन त सबै फुल पर्छ, त्यहाँको येल्लो र यो फुल चाहिँ मलाई असाध्यै मनपर्ने हो।
आज हामीले नयाँ चिज रोपेको फेरि यहाँ
के हो? लहरा जाने साग अनि यो जिम्बो
यो जिम्बु हो। यो चाहिँ मेरो फर्टिलाइजर मलहरू है।
आमाको मलहरू अरे। यहाँ फुल हामीसँग पनि जम्मा भयो भने त धेरै हुन्छ नि।
ऊ बिउ, ऊ त्यहाँ फुलको बिउ कसैले चाहियो भने ऊ त्यहाँ छ,
अब कसलाई चाहिने हो र, सबैको घरमा कति राम्रो राम्रो फुल छ। के हामी एकै ठाउँमा जम्मा भयो भने चाहिँ धेरै राम्रो देखिन्छ कि है।
ठाउँै छैन।
अनि अर्को फुल किन मगाउनु भयो त फेरि?
अनि यो अनि ऊ यहाँ
त्यो यहाँ आमाहरूले अनलाइन फुल अर्डर गर्नुभएको छ अरे।
आमाले कान्छीले आमालाई गिफ्ट फुल अर्डर गरिदिएको छ अरे अनलाइन, त्यो पनि कति राम्रो देखेको यो। त्यो पनि बेलबारीबाट, इटहरी बेलबारीबाट फुल अर्डर, अनलाइन फुल अर्डर गरेको अरे कान्छीले, भोलिको लागि आमालाई गिफ्ट।
मलाई त गिफ्ट पनि दिन्छु भनेको छ।
ओहो आमा पो बच्चा जस्तो भएछ त।
आमा हुनुहुँदो रहेछ अनि मेरो पनि आमा छ।
ए उता फुल जहाँबाट हामीले फुल अर्डर गरेँ त्यहाँबाट दिने रे।
मैले त नै त हजार हजार पर्छ यो फुलहरू त। अनि आमा हुनुहुँदो रहेछ, अनि आमालाई त म मिलाएरै दिन्छु। अनि मेरो पनि आमा हुनुहुन्छ, अनि मलाई त राम्रो लाग्छ आमा। अनि आमालाई हजुरलाई म गिफ्ट पठाइदिन्छु नि ल भनेको छ।
ए आमा मक्खै होला फेरि है।
तर त्योवाला फुल होइन नि,
अर्कै फुल जे भए पनि गिफ्ट भनेको एउटा सुई पनि ठुलो कुरो हुन्छ क्या आमा।
जे भए पनि गिफ्ट त गिफ्टै हुन्छ नि।
जाउँ आमा, चिया पकाइसक्यो होला सोनीले, अहिले दिउँसो फेरि निस्किनुपर्छ हामी।
यो चाहिँ टमाटर है, रुख टमाटर। मरेछ।
आमा रोप्थे, छोरी फोटो खिच्यो ल। जम्मै खिच्यौ मम्मीले रोपेको
फोटो खिच्ने नै ठुलो कुरो हो नि।
त्यो जिम्बुको त्यो तपाईँको श्रीमतीले राखिदिनु भएको हो कि कसले होला, म त रोपिसकेँ।
श्रीमती
जिम्बु यस्तो प्लास्टिकमा अस्ति हो। जिम्बु तपाईँहरूसँग छ नि है, अनि म दिन्छु भन्नुभएको थियो,
आमै
ए भइहाल्यो नि।
अनि यत्रो प्लास्टिकमा रहेछ, यहाँ राखिदिनु भएको रहेछ।
कविता यता बाबुले यसलाई सनफ्लावर रे।
आज अनि मलाई त होला नि भनेर म त रोपिसकेँ।
पहेँलो यो फुल चाहिँ दिदी मलाई त्यो जस्तै लाग्छ कि टिभी
वाउ। मलाई पहिला फुलको त्यति रहर थिएन, जबदेखि मैले यो साथीभाइहरूको युट्युब च्यानलबाट फुलहरू देखेँ त्यहाँदेखि चाहिँ मलाई फुल। जाउँ जाउँ जाउँ, बहुत घाम भयो, आउनुहोस्। यहाँ पनि छ फेरि हाम्रो अर्को, कति राम्रो भएछ यो चाहिँ पछि भित्र नि यहाँ फुलेछ, कति राम्रो। पहिला झन् कति धेरै थियो यो, यस्तो फुल। यो फुल हो कि के हो
खोइ तपाईँहरू
आमा हो? यो फुल हो कि के हो यो? यसको ए मतलब यो फुल हो।
हो ऊ त्यहाँ देख्नुहुन्न।
अच्छा यो र यो एउटै हो होइन नि? हो, यसको पात अलिक
हो नि,
हे भगवान,
ठुलो छ। मलाई नकरा, म साँच्चै चिन्दिनँ नि त।
दुईटा फुलेछ नि त्यसमा।
कोही बच्चा
मैले के सोच्यो यो चाहिँ पातै बटेर र माथि अहिले मैले भिडियोमा फुल भनेर फुल होइन भनेर अनि मलाई थाहा हुँदैन नि त। ल
यो कपडा सर्प जस्तो देख्दैन।
देखेको छु, जाऊँ न त, जाऊँ, चिया पाक्यो।
यो पनि काजलको मम्मीले यत्रो यत्रो दिएथ्यो।
काजलको मम्मीले कि गाजलको मम्मीले?
काजलको मम्मीले।
आमाले अहिले गाजलको मम्मीले भन्नुभयो। हाम्रो यहाँ चाहिँ सबैलाई काम भाग लगाएछौँ, तर बाबुलाई चाहिँ होइन, यो चाहिँ आफै गर्दैछ। यहाँ यो सोफाको कभरहरू मिलाउँदैछ, यो सबै उसले मिलाएको हो। यसरी बाबु तिमीले यसरी हाल्यो भने त यो माथि कहाँबाट जाने त? यो यहाँको खोइ त अर्को, यसले त मरिमरि त्यहाँ हाल्दो रहेछ नि, कहाँबाट आउँछ?
ए
यो यसो गर्ने हो नि त, एकछिन पख।
अलिअलि मात्रै पसाउने बाबु।
बाबुको काम सोफाको कभर मिलाउने आफै गर्दैछ है साथीहरू, हामीले लगाएको होइन उसलाई। एकछिन रोक, म बल्ल बताउँछु। ऊ यहाँ उसको काम क्रिम लगाउँदैछ, उसले चाहिँ भाँडाहरू धोएर आइसकेको किचनमा सबै, चिया खाएको भाँडाहरू, खाजा खाएको भाँडाहरू। एकछिन है तिमीलाई म बताउँछु खै, मम्मीको फोन उता राख न ल। अनि यो यस्तो गर्ने हो कि पख है एकछिन है, यो उता राख त। यस्तो गर्ने बाबु हेर, यो चाहिँ म आफै अहिले यो पिन म आफै लगाउँछु होइन। यो चाहिँ यहाँदेखि अब यो तल नताना है, यो यतिकै भयो। अनि यो तिम्रो काम। मैले चाहिँ यो कान कोटाउनेहरू पनि यहाँ राखेको छु, यो यहाँ छ। अनि यहाँ कोही सोनी कोठाहरू सफा गर्दैछ, यहाँ पनि सफा गर्ने छ। आमाले मेसिनमा कपडा हाल्नुभयो, म चाहिँ किचन सफा गर्दै र खाना बनाउँदै। एउटा ऊ त्यो गर्दैछ सफा, सफा गर्दै नि म त्यतिकै भन्छु कि ब्रस लाउँदै रहेछ,
है नानीले होस् हातै मैले हालिसकेँ।
यो ब्रस लाउँदैछ उसले। सबैले काम बाँटेको कि हामीले, यता पनि गरिसक्यो। मेरो काम चाहिँ आज खाना बनाउने। मैले दाल बसालेको छु, कालो र रातो दाल। यहाँ भात बसालिदिएँ।
अनि हिजोको खाना पनि त्यहाँ छ, यता म सफा गर्ने हो। अब मैले यो लिएछु। अनि हाम्रो आज तरकारी चाहिँ हाम्रो पाक्दैन, हिजोको तरकारी छ हामीसँग बाँकी। यो अहिले त्यो ओभनमा तताउँछु। भात पनि छ हाम्रो, यो पनि तताउनु, पहिले यो भाग लगाउने हो, त्यसपछि बल्ल तातो भात। अनि हाम्रो खानाहरू सिद्धिन्छ क्या, नै त टुक्रा टुक्रा खाना भएर। म यहाँ ग्यास पनि सफा गर्छु, यता सबै सफा गर्छु। आमाको काम मिसिनमा कपडा हाल्ने, आमाले आफ्नो काम स्टार्ट गरिसक्नुभयो। म यो चाहिँ कविताले हिजो गुलाब जामुन बनाएको, अलिकति ऊ भएन छ, के भन्छ ब्राउन भएन छ, त्यो मिठो चाहिँ छ। यो चाहिँ खाने अरे त्यहाँले। आज मैले खाना बनाएको, भात गिलो भएछ, दाल डढिहाल्यो। 1 मिनट बाबु, यो दाल डढिहाल्यो। अब आमाले कराउनुहुन्छ होला, छिटो छिटो सिटी निकाल्ने, पानी धारा चलाउनु भएको छैन, मेसिन चलिरहेछ। तिमी पनि खान्छौ हो? ल म अझै एक पिस हालिदिन्छु ल, 4-4 पिस हालिदिएँ। स्वाद चाहिँ पुरा मिठाई गुलाब जामुनकै स्वाद आएको छ, तर कलर चाहिँ अलिकति ब्राउन भएन यो। लो नानी त पहिल्यै खाइरहेछ त्यहाँ, नानीले खाएको देखेर चाहिँ डिजाइन यिनीहरूलाई पनि खान मन लाग्यो।
दिदी हेर्नु, यस्तो यस्तो चिज बनाउँछु आज म।
के बनाउनु लगाएर आज हाम्रोमा नयाँ चिज बन्दैछ फेरि यहाँ, यो बनाउने अरे बहिनीले।
यो मात्रै होइन, यहाँ हेर्नु कति कलर छ यहाँ। यस्तो
हामीसँग छ नि त त्यो ऊ, वाउ, हामीसँग त्यो छ नि, के भन्छ त्यसलाई, रुअब्जा।
रुअब्जा,
अँ ए
रुअब्जा अङ्गुर।
Thank you. Welcome. ल कविता, किन खिचे के त भन त, के भन्नु?
बाबुको भिडियो खिचेर राख्नु, खिच्नु खिच्नु। ल भन्नु बाबु, यो नखाने अरे, आधी घन्टा मोबाइल हेर्ने अरे,
ए तिमी जुस नपिउने?
मिठो लाग्दैन अरे।
म मिठो नि लाग्दैन। ल भने है, भने है।
अहिले हामीले खाँदाखेरिमा फेरि
रानी चुरेदैन, रानी चुरे।
हजुर राल चुन्दैन, मास्क लगाएर बस है त,
आज म सुतेको दिमागमा म बिस्तारमा रानी चुरे बिस्तारमा।
बिस्तारमा राल चुयो। सुन, अहिले तिमी यिनीहरू खाऊ होइन, दिउँसो एक एक घन्टा दिन्छु नि मोबाइल, दिदीलाई पनि दिन्छ तिमीलाई पनि है। अरू बेला अहिले दिउँसो एक एक घन्टा दिन्छु
न पाउँदैन, यसले भन्छ।
होइन, छोडिदेऊ न ल। कसले खानुलाई हो मिठाई मागेको?
मलाई
4 पिस त खानु हुँदैन, ऊ मम्मीसँग खाऊ ल।
मम्मीलाई हो।
कविता
Thank you.
मेरो खै त।
यसमै खाऊ न अहिले एकछिनपछि ल, खानासाना खाएर अनि एक घन्टा दिन्छ है मोबाइल।
यसमै खाऊ।
हस्, ऊ त्यो लिएर बस नि, त्यसरी बस्नु हुँदैन त बाबु। मैले दाल पनि झार्निसकेँ, अलिकति बेसार कम भयो कि जस्तो लाग्दैछ, उम्लिन दिन्छु एकछिन। अनि भात गिलो पानी निस्किरहेछ, यताबाट सबै निस्कियो दालको, दाल डढ्यो। यो भाँडा छुट्टै राख्छु आमाले नदेख्ने गरेर। अनि सिम्पल दाल बनाएको छु मैले। मैले जिराको धुलो हालेँ पहिला, यहाँ जिरा र धनियाँसँगै कुटेको, त्यसमा आमाले हालिदिनु भयो रहेछ जिराको धुलो। आमाले कति राम्रो, जहिले मैले पिनिदिन्थेँ मसला, यो पालि चाहिँ आमाले आफै पिन्नु भएछ कि। मलाई चाहिँ अलिक डर लाग्छ, त्यही भएर मिसिनको काम बत्तीको काम चाहिँ सबै मै गर्छु। योपालि आमाले आफै गर्नु। यो चाहिँ धनियाँ पिनेर राख्नुभयो, यो चाहिँ जिरा पहिलाकोमै हाल्नुभएको। यो भाँडा चाहिँ आमा बाहिर जानु, बहिनीको त्यहाँ विदेश जाँदाखेरिमा त्यो भएर लिएर आउनुभयो। यो भाँडा चाहिँ कस्तो राम्रो छ। मैले यहाँ खाना तताउनु राखेको थिएँ, 6 मिनटको राखिदिएको, हुन्छै हुँदैन, कतिको तात्यो, किन खानै धेरै भयो कि हामीसँग बस्यो को तात्तेछ मजाले। 6 मिनट मात्रै राखेको थिएँ कि मैले। अब चाहिँ म खाना तताइदिन्छु, ए खाना सरी तरकारी तताउँछु, त्यसपछि फेरि अलिकति हिजोको दाल पनि छ। यो चाहिँ कति अब 2 मिनट मात्रै राखिदिउँ के हो यो। हजुर
दाल डढेको हो,
झन् कुकर लुकाएर राख्छु भनेको त झन् देखिहाल्नु भयो।
किन लुकाउने त अनि सबैको हातबाट त कहिले कहिले हुन्छ नि त।
फेरि आज मैले खाना बनाएको सबै डढे डुडे भनेर भन्नु होला भनेर नि। बाबुको नयाँ गाडी देखाउ त। आयो आयो।
कति राम्रो छ। के के हालेको माथि? के भन्छ बाबु यो गाडीलाई?
Dog.
Truck, truck भन्छ र यसलाई, ट्रकै होला। त्यो ठुलो ठुलो त्यो सामान बोक्ने गाडी हो के हो यो त? मजा आइरहेछ खेल्नु। निन्द्रा लागेको छैन? बाबुलाई नुहाइदिएँ मैले, म नुहाएँ। उसको मम्मी सुत्नु गएछ भित्र होइन? म के गर्दैछ कुनि नानी र मम्मी चाहिँ। आइया, म चाहिँ फेरि पदिना टिप्नु आएको है साथीहरू। यहाँ पदिना त के हो, आमाले के के हालिदिनु भएको छ है माथिबाट, यो भुसुना मरोस् भनेर। अब यहाँ कविताले के सर्बत बनाउने रे, सर्बत। अनि आज पनि हामी चाउचाउ नै बनाएर खाने भनेको। म चाहिँ यति टिप्यो है, घाम चर्किरहेछ।
पुग्यो होला 70।
70 केजी पुग्यो होला हो।
यो किरा हुन्छ राम्रो केलाउनु पर्छ। यहाँ राख, म केलाउँछु।
ग्लुकोज पानी बन्दैछ हाम्रो।
उयो
यहाँ राख।
हाम्रो यहाँ पकाउने मान्छे कति धेरै। यहाँ बाबुले सुप रेडी पार्दैछ है बाबु।
ओइ के गर्दैछौ?
ल त बाबु, चाउचाउको सुप हो कि यो चाहिँ। अनि पदिना मैले टिपेर लिएर आएको। यो चाहिँ खानाहरू ढाकिराखेको थियो। कविता अन्डा बनाउँछ, नानी पनि अन्डाको लागि थियो। हाम्रो चाउचाउ पाकिसक्यो है बाबु, तिमीलाई चाउचाउ बनाइदिन्छ अब है।
ओए हेर जुन निस्केको।
आज हाम्रो फेरि चाउचाउ पार्टी आयो यता चाउचाउ। अनि यो हाम्रो चाउचाउकै सुप पदिना। अनि यहाँ अङ्गुरको जुस बनाएछ बहिनीले, यहाँ सोडा हालेर।
पदिनामा सुपमा पदिना हालेको।
हजुर मैले हालिदिएँ। बाबुको सादा अन्डा।
मिठो भएछ हौ, खानुहोस् त।
सुप नखाने, मिठो लागेन?
छैन, यसलाई चटपटमा कति पिरो छ,
दिदीलाई देऊ न त। सोफाको कपडाहरू पनि फुस्केछ आमाको।
कति नआँटेको यो।
नानी तिम्रो चाहिँ अलिकति अन्डा कस्तो खालको थियो के? यो होइन नि तिम्रो,
त्यो हल्ला हेर न लिएर आउँदाखेरि।
नानीको अन्डा
यो वाला हो। अनि के तिम्रो त अलिक काँचो काँचो टाइपको अन्डा थियो होइन त, सिङ्गल?
त्यो हो नि।
जसको भए पनि टिपाउन।
मिलाउँछ नि त
समझने वाले समझ गए। यसको जुस चाहिँ कहिले बनिसक्ने हो?
खामै अब।
यो आइस निकाल्नु गाह्रो छ कि
भाँडा ल्याऊ अर्को,
मैले कोटा न
पर्दैन, भयो भयो, धेरै नहाल्दै।
भयो। चिया बिरेनुन चाहिँ अझै भयो भने मिठो हुन्छ है।
वा कविता त्यो उसतिर बाहिर राखेको हुन्छ नि त्यो गाडामा, त्यो सोडा खाने भने यस्तै हो क्या हो?
हो, त्यसमा त्यो थियो भने यस्तो मिठो हुन्थ्यो रहेछ है लेमन।
नानी तिमीले खाए खाने एकचोटि त्यो,
लेमन हाल्थ्यो भने मिठो हुने रहेछ है।
तर साह्रै महँगो लिन्छ है त्यो जावलाखेलतिर त।
त्यही त भनेको, लेमन थियो भने यस्तो हुन्थ्यो खतरा।
त्यो जूको बाहिरतिर हुन्छ नि आमा, सोडा पिउ भन्यो यति महँगो छ।
त्यो अरे रेस्टुरेन्टमा कति महँगो
रेस्टुरेन्टको कुरा त छोड्दे, त्यहाँ त हुन्छै हुन्छ महँगो होइन, केही छैन। अब त्यो त भाडा पनि तिर्नु पर्यो, त्यो बाहिर राखेको हुन्छ नि,
बिचरा तिनीहरूले चाहिँ तिर्नु पर्दैन, दिनु पऱ्यो।
तिर्नु पर्ने कुरा होइन कि, मतलब हिसाबले लिनुपर्छ नि, पैसा पनि धेरै लिन्छ क्या उनीहरूले। वाह,
मिठो भएछ है।
यो चाहिँ मेरो
सुप पनि मिठो भएछ है।
पुदिना राखेर जाने।
त्यो दुइटा खान चाउमिन जस्तै मिठो।
ल
कुन दुइटा?
सुप र यो एक चम्चा यो खाने।
अलि अघि नै पकाएको भएर अलिकति गलेछ के यो सुप
नुन खाने हो।
नै। आमा अप्ठ्यारो भएको छ बस्नुलाई? कस्तो अप्ठ्यारो गरेर बस्नुभयो त? यता बस्नुहुन्छ टेबलमा? टेबलमा राखेर।
हुन्छ, म यसरी नै ठिक छ। घोडा दुख्छ अनि म मुढामाथि बसेको छु के।
बाबु कस्तो लाग्यो? मिठो? फिक्का फिक्का छ तिम्रो त। कब त आज पनि चिल्लो कम छ, ठिक छ
कपाल जस्तो भन्नु
कहाँ? ए देखाउनेको चक्करमा भुइँमा झऱ्यो क्या मेरो। म चाहिँ अब अर्को ठाउँमा आएर बसेको, यहाँ यताबाट खाइसकेको भिडियो बनाउनुलाई।
खाने।
सबले खाइसक्यो
अँ भन्दै गर्छ ल। अहिले के अहिले नै खाने भन्दा छ र पछि खाऊँ नि त राखेर त्यो भएर है।
स्ट्र हालेर।
आमा त भ्याइसकेपछि के
अलिक भरे खाउँला नि,